दर्शन नमस्ते, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामीले चाहिँ अरू बेला चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ के भने चाहिँ हामी घर झर्दैछौँ। म, नानी, कान्छा भाइ आउनु भएको छ नि त। अनि कान्छा भाइहरूसँग हामी चाहिँ जाँदैछौँ, घर झर्छौँ। अनि अहिले रात चाहिँ गोठमै बाख्राहरू गर्छ अनि भरे सुटिङमा जान्छ। हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नुहोला। यहाँ चाहिँ कपाल काट्दैछन् दाजुभाइले, काटिदिँदैछ भाइको कपाल अधिराजले चाहिँ। तिनीहरू चाहिँ राखिने
छाँट्दै गरेको देखेनौ?
छान्दै। आज चाहिँ हाम्रोमा चाहिँ मकै गोड्ने खेतला छ अरे, त्यही भएर झर्दै आएको मकै गोड्नुको लागि। तर मैले त आउँदैन, यता त के आलु र मकै हुन्छ। हाम्रोतिर त आलु हुँदैन नि त, मकै मात्रै हुन्छ। आलु गोड्दैन नि हामीले, बेसीमा खेतबारीमा आलु रोप्छौँ, गोड्दैनौँ। हेलो गर, नमस्ते, हेलो, हाई हाई साथीहरू भन। म चाहिँ अब बोजू भेट्ने घर झर्दैछु भन। यसको हात कस्तो हुँदैछ? अस्ति हिजो अस्तितिर के हिजो अस्तितिर होइन, म अस्तिको दिन त्यो उ गर्दाखेरि। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, धुम्म परेको छ, पानी परेर जस्तो। के हेरेको तिमी चाहिँ किक्किरी सबैको ऐ डल्ली छिटो गएर काट्दिनु है। यहाँ चाहिँ सिस्नु हुँदैछ साथीहरू, खतरा। सुँगुर भए पो चारो हुन्छ, सुँगुर छैन। काटिसक्यो अनि अब हामी चाहिँ जान्छौँ भाइसँग चाहिँ, सकिसक्यो भाइ। अनि अहिले चाहिँ मैले चाहिँ नानीले ककुरमा लगाएर बोक्दैछु। नानीको सुत्ने बेला भयो भने तपाईँले चाहिँ
खोलेर पर न है, सेम्पू देऊ न।
भित्र होला भाइ, सेम्पू निकाल्नु नि।
नानी लडाउँछ हौ चिप्लोमा फेरि।
ल रानी, तपाईँलाई थाहा हुँदैन के त?
हुँदैन।
ल के देख्नुहुन्छ तपाईँ? गएकै
जाडो यहाँनिर खुट्टै
आफ्नै ढङ्गले नयाँ मङ्गले।
के के छ यहाँ? गरम पो छ त।
त के छैन, बुनेको सुरुवाल छ, बेकअप छ,
अनि छाता
अनि छाता छ, त्यति नै।
होला। के साह्रो जाडो
जाडो त कान्छो होला अहिले। के ए त्यो अस्ति म तिम्रो तल निचे एउटा हेर्नु न, बाटो चिप्लो चिप्ली गयो भने। आफ्नै ढङ्गले नयाँ मङ्गले।
झर्दै थियो नि त्यो त ऊ होइन नि त, यतातिर नि बोक।
ताप्लम्सी कहिले पो खाने बेला हुन्छ को? ताप्लम्सी कहिले पो खाने बेला हुन्छ को?
खोइ अब पछि हुन्छ होला।
चिप्लो छ बाटो, के साह्रो चिप्लो।
यता गाउँतिर नि अङ्गुर फल्छ।
फल्छ त होला त नि,
हाम्रो बरुवाला अङ्गुर भेटेको थियौँ।
फलाउँछ त। ए हिँड्नु भाइ अगाडि, मेरो खुट्टा काम्यो।
लाङ्सीको त बाटो किन
खै के भन्छ, म त ओह्रालो हिँड्ने खुट्टा कामिहाल्छ। के भयो?
भारी। कति पोका लाने रे?
3 पोका रे हो।
तिन पोका।
अँ ए मेरो खुट्टा काम्छ कर, ओह्रालोमा हिँड्नु अप्ठ्यारो बाटो कर, कति मिलेको बाटो के भाइ, बाटो मान्छे कति मिलेको। हामी चाहिँ यहाँ थुक्पाहरू लानुपर्ने छ साथीहरू। लु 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 जाने ल,
खुट्टामा लाग्छ
खुट्टामा पट्टि लगाइदिनु,
किचाउँदैछ।
तल तल खुट्टा उचालेर यहाँभित्र लगाइदिनु यस्तोमा।
हो यस्तोमा हामी चाहिँ अहिले सामानहरू किनेर नानीमा चाहिँ हातमा निकालेँ अनि झर्दैछौँ। हामी चाहिँ अब अहिले चाहिँ झर्दैछौँ घर चाहिँ साथीहरू।
भरे थर्काइदिनु न।
त्यही त यसमा त कुरा आयो त कान्छा।
के
म त बोक्दिनँ, भाइको त्यो बोक्ने हो, म त बोक्दिनँ,
लामो छ बनाऊ है, यति लामो छ अहिले ले जाऊ ले जाऊ।
मै बोक्छु ल। हेर्नु भाइ, म बोक्छु। हामी चाहिँ जान्छौँ।
ए पर पो राख्नु।
ल हिँड्नु कान्छा, देमा नि जानु हुने, जमाइ देमा लु जानु पऱ्यो, लु बस्नु है। ल ल। हामी चाहिँ देमाहरूसँग जाँदैछौँ। अब अहिले चाहिँ
सकेपछि आउँदैन अरे।
उनीहरू कसो जाने?
कहाँ थियो अरे?
देमा बादमा भविन्दै अब सक्दो त गरेको मामाहरूले नि
को
हुन्छ नि एउटै
एउटै त आउनु पर्नु।
कस्तो छ माइली त नौरा सामान स्वाद उडाउँछ।
कुन्नी
मन्जी त के भन्ने छ?
रुन्छ नि के भयो?
घरै नै दिएको हो कि आफै नै गएको हो कि
आफै गयो भने त अब यस्तो उस्तो भन्नु परेन। काका भन, काका।
पिर्ने छैन,
गइसकेको।
गरी खाओस् है, अरू हामी के भन्नु।
माइलीको बारेमा खरै बाँकेकन बुढाकी हामी
साथीहरू कान्छा घरघरि कोदाली बोकेर लसिङ लसिङ है, बाल्टिन भाइले मलाई यहाँ बोकै लानु। अनि भाइले नै अब ल्याइहाल्नुहोस् है, सानो सानो उयोमा फेरि बुहारीहरू यो हो त्यो।
ए त्यो मान्छे उसो भन्दै अनि कति त्यो मान्छेको
हामी चाहिँ अहिले हाम्रो घरको यतापट्टिको फुल आइपुगिसक्यौँ साथीहरू। झेस के सारा हो,
यता के हो त? कहिले आयो कि कहिले?
देमाकै जस्तो हो सर कि देवाको हो कि देमाकै हो?
दिमागै हो।
देमा कता जानुभएको थियो देमा चाहिँ? त राखिदिनु भयो, सुताउनु सक्नुहुन्छ एकछिनै, यिनीहरू मिलाउनुपर्छ।
सिरानी
खोइ दिएमा चाहिँ
ऊ उता पल्लोपट्टि यहाँ सबै पहिला गएर सुका पान्छ
गरे
के नि ऊ सल्लाह गरेको हो तिनीहरूले
भनिन्छ हौ।
भन कहाँ गयो त? म त त्यसै भनिदिएको मनकुमार कान्छीलाई पनि।
गरी खाओस् है।
के भन्दैछ मनको खान्छु पनि।
के भन्छ त्यो?
पहिला आउनु बित्तिकै डोको माग्यो, त्यहाँदेखि त निम्तो सोधो।
उको तल
दाजुलाई सोधा किन तिमीलाई निम्तो गर्नु लगाएको भने त अँ भन्छ। दुनियाँ बसेकै छ।
यहाँ चाहिँ फुल राम्रो कोरेछ। कोदालोहरू कहाँ कहाँ छ? पल्लो चाहिँ मनोकामना खाने ठाउँ चाहिँ
गरे भन्दै थियो मलाई, फेरि भन्दै थियो म त मैले दिनु अरे। रेल त गरेको छौँ कहिले नै।
अँ
अँ हो दाजु, अँ बस्यो बस्यो, बिहे गरिसक्यो। देखेको र त नि देखेको हो।
के हौ
अहिले भर्खर त
भर्खरै
अहिले त पैसा परेर सबै सबै पैसा
जान्दिनको पनि रहेछु म त।
मकै छ।
यही आलु र मकै बेचेर बुनको बिहे गरिदिनुपर्छ।
झाँक्री
रे बोडीले
बुढो अलिक साल नरोप्ने
किन
भएन, बोरी पनि
नरोपी चाहिँ के खाने?
खन्न पनि रोप्दिनँ पनि।
अब कसैले लगाइदिनुपर्छ।
छोरीहरू आउँछ टाढो टाढो गएको छ।
कता ए हुँदो
कुन के अरे लसुने बारी अरे।
खोर्सानी
यहाँ चाहिँ आज भदैनी चाहिँ सिरियस हुनुहुन्छ, किनभने चाहिँ आज मन्दिर सन्जिताले बिहे गर्नुभयो अरे।
खोर्सानी बस्छ नि त।
के भएर रुन त सबैकै रोग हो नि, के गर्नु, पछि हामी पनि रुइन्छ होला, तर तपाईँको छोरा छ रुनु हुँदैन होला हौ। म चाहिँ त्यति जान्दिनँ साथीहरू खन्नु नि, हाम्रोतिर हुँदैन नि त्यस्तरी खन्ने, आलुसँग मकै हुँदैन, त्यो भएर जान्दिनँ नि। अनि यसो सघाउने
चाहिँ मर्दैछ त फेरि आलु त के भएको?
कोदाली लिएर आएर अघि नै लाउनु पर्ने रहेछ कोदाली चाहिँ, दिमागले नभएपछि यस्तै हुन्छ। कुन पारा खन्ने खन्ने हेर्छु गर्ने यसो हेर्छु।
यसरी नै त अनि जाँदैछ त अनि जाँदै
जाँदैछ त अनि मजाले खन्दैछ त अनि।
अस्ति लिएको ट्र्याक्टर त नल्याई
अब बाटो त अनि उ भइगयो अरे।
हात लाउनु भनेको खै अब खोइ के हुन्छ।
मजाले रमाइलो खन्दैछ।
पिरमै होला सबैजना।
तब अफिस
म अफिस
अब के भएको छ होइन, अब ठिकठाक गर्दै गर्नु नि आउँछ होला।
सबजना स्टार मन पर्दैन रहेछ। अनि त्यो खाएको छैन।
अहिले चाहिँ त्यस्तै मम्मी अघि खाजा बनाउन जानुभएको थियो नि, 3-4 बजिसक्यो अहिले चाहिँ। अनि जाँदैछु, मम्मी चाहिँ अघि नै गएर खाजा बनाइसक्नुभयो।
के के बोल्नु
तपाईँको चप्पल होला यो, मैले लिएर आएँ। पहिला त मी छोरी नआउने, तर अहिले नै ठग्छ नि कम, उसले यसो रुँदैछ भने के धेरै आँखाले हेर्छ र त भट्टाउनु पो थाल्छ केटी त। बत्ती नभएकोले कहाँ देखिँदैछ साथीहरू। बुढो चाहिँ कता लाग्यो नि विराजले।
यो कोठामा
आउनै
हिजो मेला
खाजा
मेला पनि त्यस्तै छ नि। अब चाहिँ मनटुक्का हो।
के दुखाउँछ ज्वाइँ खोइ कता परतिर जानुभएको थियो भन्दै भन्दै थियो।
के भन्दै थियो?
खेल्छ त फेरि
खेदिहाल्छ नि हामीले फेरि ब्याट्ठी भयो भनेर।
अरू जाने।
बहिनी भन्दै थियो।
सम्झिनेमा भेट्यो।
बेलामा
सम्झिनु कता हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
अब चिनाउनु पऱ्यो नि त, त्यसरी भए पनि भइ त गयो।
ए आँट नआऊ पनि को चाहिँ गयो भन भइहाल्छ नि,
मेरो सुप त खत्रै भएछ,
पनेलो भएको छ। निदा गयो कान्छ बिहा
गरी खाऊँ न।
के गर्नु
कतिको उकालो सुन्नु भएन
आधा
जुवाई चाहिँ तपाईँको?
त्यो त हम बासाङ हो बामण।
त्यो त आउनुभएको थिएन होला, जाँदै थिएन कि पल्लतको बसेकोसँग।
अनि ऊ तर्किएको
खानु कस्तो हुन्छ हुन्छ।
आमामा हात चाहिँ ओइ धुनु पर्थ्यो।
घरकै भाइ सानीको छोरा
हो नि सानो।
यहाँ त
रुँदै थियो अघि चाहिँ खाँदैन होला है।
मलाई नदिने हामीले खै चचो कहाँ लानुभयो?
यहाँ पल्लो
मान्छे कहाँ हान्छ?
चचो छैन यहाँ अहिले म।
खाइहाल्यो भने।
एउटा किन खाएनस्?
कहाँ खाएँ मैले?
दिन्छु।
त।
बुढीले त खाएन होला। हाम्रो जहाँ ऊ गर्ने खालको पनि छैन त।
मान्छेले के गर्नुभयो त?
मालो भएन न। सेतो छ कि कस्तो छ।
खोइ हरियो हरियो
बगाएर गऱ्यो हेर्नु न कस्तो।
अगाडि म चाहिँ नि ढ्याच्चै बसिरहेको छु। मेरो त पिछा लगाइराख्नु भएको छ मम्मीले त।
कसरी खानु अब? म खानु
एउटा गिलास
जन्थनैले लगेको ल्याउनु पऱ्यो भनेको त बिर्सिएको थिएँ नि।
मम्मीहरू गइसक्नुभयो अगाडि। कति छिटो आएर नि झेस काट्न थालिन्।
तान परी त चारो लिन आएको मान्छे रुराई जित्छ बुढी।
आज रुनुलाई
ऊ होला नि त नि त्यो आँसुहरू चाहिँ के साह्रो आएको होला त चारो सिकाएर।
हिजो लिएर आँखा
पल्ला माने त झन् हेर्नु भन्छु दिँदैन के पनि बस्दैन भन्छ। पल्ला पनि त भन्दै नि इमोसन आउँछ भने त मलाई हाँस उठ्यो।
अँ
ए इमोसन आउँछ भन्यो अरे, उसको जाएको थियो अरे इमोसन त्यसो टेक्दा।
होला नि म चाहिँ नि रुँदै थिएँ र हाँस निस्छ भन्छ होला भने।
अन्त खै
लक्ष्मी दिदीजीले चाहिँ यहाँ चारो काट्दै हुनुहुन्छ।
तिमी बोका त नि छिटो बोक न, त्यसरी होइन राख्नु म बोक्नु ने। ए ने ढोकामा लगाइछु छिटो है। छोरा मान्छेहरू त है कहिले यसो हुन्छ। डर टेक्नु न, ए म सराउँछ भने
कान्छाले हेर्नु न,
होइन हेर्न
के हो है?
कहाँ नि यहाँ खन्नुपर्छ नि त। हँसाउनुहुन्छ साइना दिदी।
धरानतिर अरे।
धरानमा सन्जिता बुनु के गर्दैछ?
ए दिदी
अघि नै कुदेर हुचुकमा बोल्दै यहाँ झन्डै ढालिदियो।
नातिनी अब 12-13 वर्षपछि उमेर आइहाल्यो। भर्खरसँग जान्छ छैन। जुरेको त्यसो कि जुरेको
जितेमा पनि जाने।
को नजा नानी ओइ नजा। चुसेको यसको मुख लुटानी रुवाएर रुवायो।
सुटिङ नगरेको भनेको अरूले गर्दैछन्, म त छुट्टी लिएको भन्दै भन्दै थियो।
अर्पणहरू
गरेनन् होला आज सुटिङ। अहिले चाहिँ हामीले चाहिँ खनिसक्यौँ। यहाँ लुगा चलेको चाहिँ दिदी यिनीहरूले चाहिँ आइपुग्नु भएको छ। मन्जिता दिदी नि दिन के भएको यो कान्छा
खुट्टाले हुँदैन भन्नुहुन्छ।
केलाएर लानु हुने
भारी
हेरेको हेरेको गर्छ हाम्रो चाहिँ।
हेरिरहेको
अँ ठिक्क पो परेको त ऊ। मम्मीले दिइपठाएको, भाले पनि मामालाई दिइपठाएको।
यहाँ झोलामा बोकेर चाहिँ मैले के बोक्नु भन् त?
कहाँ अँ मिल्कोलाई छ, मिल्को 2000 4-5 हजार ऊ भने मामाको आज
के बेला अब यहाँ बोक्नु भने म चाहिँ उमा मेरो भारी चाहिँ कसले बोकिदिन्छ? किन बोकेर
हात छोडेर पछि के कोठा थियो।
सम्पूर्ण सक्क परिगयो।
मैले के हराएको?
म त सघाउनु मात्र आएको हो, पर्व होइन।
चङ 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 चङ।
बोकेर बोकेर नि छ्याङ छुङछुङले बितै गयो भने के गर्ने होइन?
बित्दै गयो भने होस् पर है, बोकी हिँड्ने अरू
बिसाउनु नि पर। एकछिन बिसाएर त जानु, गप्ता लाउनु, बल्ल बल्ल भेट भएको। मुखहरू चाहिँ धोइ केटा अलि। फेरि लान भाइ, फेरि छ कि छैन।
त्यो पानी त परै चुटेर राख्नुपर्छ।
Bye bye.
कार्य
लक्ष्मीले चाहिँ जानुभयो।
छुट्टी भयो अब।
कता गयो छङ छङ छङ।
ओइ बिसाउ न एकछिन।